के तपाईँलाई एकदम धेरै रिस उठ्ने गर्छ? के तपाईँ एकदम धेरै एङ्ग्री हुनुहुन्छ? तपाईँलाई अरूको कुरा सुन्ने बित्तिकै रिस उठि नै हाल्छ भने यो भिडियो तपाईँको लागि हो। सायद आजको यो भिडियोपछि तपाईँको यो एङ्गर, तपाईँको यो अग्रेसिभनेस, तपाईँको यो झगडा गर्ने बानी अलमोस्ट कम हुनेवाला छ। So don't skip it, watch till end. आखिरमा हामीलाई रिस किन उठ्छ त? हामी अरूसँग रिसाउनुको कारण के हो त? Let's understand the science. यसको पछाडि एउटा सानो साइन्स हेर्नुहोस्। साइन्स के छ भन्दा तपाईँको चाहिँ हरेक मान्छेको एउटा भ्यालु हुन्छ। अब भ्यालु भन्न खोजेको चाहिँ that thing which can not be compromise, त्यो कुरा जसमा हामी मरे पनि कम्प्रोमाइज गर्न सकिन्न, यसलाई भन्ने गरिन्छ भ्यालु। सो हरेक मान्छेको, हरेक इन्डिभिजुअलको आफ्नो एउटा भ्यालु हुने गर्छ र जब पनि हाम्रो भ्यालुको अगेन्स्टमा कसैले काम गर्छ हामीलाई रिस उठ्ने गर्छ। हेर्नुहोस्, जस्तो इक्जाम्पलको लागि चाहिँ जस्तो मेरो भ्यालु छ कि हामी सबै पङ्चुअल हुनुपर्छ, हामी सबैले आफ्नो काम चाहिँ टाइममै गर्नुपर्छ भन्ने मेरो भ्यालु छ भने यदि कसैले कुनै पनि काम टाइममा गरेन भने, पङ्चुअल भएन भने मलाई रिस उठ्नेवाला नै छ, किनकि मेरो भ्यालुको अगेन्स्टमा उसले काम गरिराखेको छ। जस्तो इक्जाम्पलको लागि यदि मेरो भ्यालु छ आफूभन्दा ठुलोलाई, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ, यदि कसैले पनि आफूभन्दा सिनियरलाई रेस्पेक्ट नगर्ने बित्तिकै मलाई रिस उठ्नेवाला नै छ। सो रिसाउनुको मेन कारण के हुँदो रहेछ भन्दा तपाईँको चाहिँ हाम्रो भ्यालुको अगेन्स्टमा कसैले काम गरिराखेको छ। सो आजदेखि राम्रोसँग यसको बारेमा विचार गर्नुहोला। यदि तपाईँलाई पनि एकदम धेरै रिस उठ्छ भने जस्ट यसको बारेमा विचार गर्नुहोला, तपाईँको भ्यालु र अर्को मान्छेको भ्यालु सेम हुनेवाला छैन। उसको एटिट्युड, उसको बिलिभ्स, उसको भ्यालुज, उसको इमोसन, उसको हरेक कुरा फरक छ र तपाईँको पनि फरक छ। भनेपछि तपाईँको भ्यालु र उसको भ्यालु कहिले पनि म्याच हुनेवाला छैन र जब पनि भ्यालु म्याच हुँदैन तब तब हामीलाई रिस उठ्ने गर्छ। सो अबदेखि तपाईँलाई एकदमै धेरै रिस उठ्छ भने जस्ट थिङ्क कि तपाईँको भ्यालु र उसको भ्यालु अलग छ, तपाईँको भ्यालु र उसको भ्यालु डिफ्रेन्ट छ। यति तपाईँले सोच्ने बित्तिकै तपाईँलाई अटोमेटिकली रिस कन्ट्रोल हुनेवाला छ। So just do it and see the magic in life.